बाँसबारीको जग्गा मात्र होइन, राजधानीकै 4 स्थानमा विनोद चौधरीले हडेपे जग्गा, बयान चल्न देश बाहिर गएको खुलासा। मिडियामा आए जस्तो प्रधानमन्त्रीसँग सम्बन्ध बिग्रिएको छैन भन्दै अर्थमन्त्रीको टिप्पणी। ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतको फैसलापछि गृहमन्त्रीले दिए न्यायाधीशलाई धन्यवाद। माओवादीमा 101 नेता हुनुहुन्छ, तर अहिले प्रचण्डको विकल्प नभएको मन्त्री सुदन किराँतीको टिप्पणी। कोशीमा सरकार बनाउँदाको असर राष्ट्रिय सभा निर्वाचनमा देखिएको विश्वप्रकाश शर्माको भनाई। बझाङको पर काट्ने केन्द्रबिन्दु भएर गयो निकै ठुलो भूकम्प। महामन्त्री गगन कुमार थापाको सङ्गठनिक प्रस्ताव। शिक्षक र कर्मचारीहरूलाई काङ्ग्रेस सदस्यता नदिने। कर्मचारी निलम्बन प्रतिवेदन सातादेखि मेयर बालेन्द्र शाहको घर्नेमा निर्णय। राष्ट्रहित विपरीत काम गरेको भन्दै नेकपा एमाले सरकार विरुद्ध आन्दोलन गर्ने गर्यो घोषणा। कालो मोसो अभियानमा वैद्यका कार्यकर्ताहरूले डीडीसीका महाप्रबन्धकलाई पनि दले कालो मोसो। महामन्त्रीको प्रतिवेदन हेर्दा काङ्ग्रेसलाई अर्कै पार्टीमा रूपान्तरण गर्न खोजे जस्तो लागेको काङ्ग्रेसका सांसदको भनाई। उच्च अदालतलाई कमजोर बनाउने प्रयास भइरहेको बार अध्यक्ष घिमिरेको टिप्पणी। बागमतीका 10वटा सहकारीको सीआईबी र 33 सहकारीको जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गर्दै अदालतले सेवा र सुविधा कटौती गर्ने आदेश दिएपछि सरकार ढाल्ने पूर्व मुख्यमन्त्री शाहीको चेतावनी। पर्यटन मन्त्री सुदन किराँतीले गरे आफ्नो कार्यकक्ष आफैले सफा। भारतमा फेरि चर्किँदै किसान आन्दोलन, आज बन्दको घोषणा, एकजनाको मृत्यु। महासमिति बैठकमा हिन्दू राष्ट्रका पक्षमा निर्णय लिन भन्दै काङ्ग्रेसका 22 केन्द्रीय सदस्यले बुझाए ज्ञापनपत्र। बहुमत नआउने निर्वाचन प्रणाली फेरौँ भन्दै शेखर कोइरालाको टिप्पणी। न्यायका लागि पूर्व र पश्चिमबाट एकै ठाउँ पैदल यात्रा सुरु गरेका मिटर ब्याज पीडित चितवनमा। मुलुकको अवस्था आर्थिक समृद्धि, विकास र शान्ति हो भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। काङ्ग्रेसले आम मानिसलाई आशा सिर्जना गर्ने प्रस्ताव ल्याउन नसकेको प्रदीप पौडेलको भनाई। मोरङको बुढीगङ्गामा बोक्सीको आरोप लगाउँदै मलमूत्र खुवाइयो, झाँक्री परी पक्राउ। संविधान खतरामा परिसक्यो, छलफल गर्ने बेला भइसकेको पूर्व सभामुख दमननाथ ढुङ्गाको भनाई। मधेसका मुख्यमन्त्री यादवले आइतबार विश्वासको मत लिने। फिरङ्गी नेताहरू नेतृत्वमा पुगेको कारण रौतहटपछि परेको नेता प्रभु शाहको दावी। सिन्धुली, बझाङ र तनहुँमा भएको छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। महासमितिमा प्रस्तावका लागि पेश भएका प्रतिवेदन र दस्तावेजमा गठबन्धनको छाया देखिएको नेपाली काङ्ग्रेसको भनाई। एनआइसी एसियाले भन्यो, सबै वित्तीय सूचकहरूमा हामी अब्बल छौँ, तर दुर्गा प्रसाईले भन्छन् डुब्यो। अबका निर्वाचनमा काङ्ग्रेसले कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्नुहुने शेखर कोइरालाको भनाई। समृद्ध नेपाल, खुसी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचार भएको केपी शर्मा ओलीको भनाई। कृष्ण कणेलले भने मलाई सिद्ध्याउने खेल सुरु भयो र बच्चा जन्मिएको 35 दिनभित्रै जन्मदर्ता गरे विदुर 5ले 5000 रुपियाँ बैङ्क खातामा जम्मा गरिदिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रका पक्षमा निर्णय लिन भन्दै काङ्ग्रेसका 22 केन्द्रीय सदस्यले हस्ताक्षर बुझाएका छन्। नेपाली काङ्ग्रेसका 22 जना केन्द्रीय सदस्यले आसन्न महासमिति बैठकमा सनातन हिन्दू राष्ट्रको पक्षमा निर्णय लिन भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई हस्ताक्षर बुझाएका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य शङ्कर भण्डारी सहित 22 सदस्यहरूले हस्ताक्षर बुझाएका हुन्। हस्ताक्षर गर्नेमा देवेन्द्रराज कणेल, रसाइली स्नेह, शुक्रराज शर्मा, इन्द्रबहादुर बानिया, दिलेन्द्र प्रसाद बडु र रङ्गमती शाही रहेका छन्। यसैगरी विद्या तिमल्सिना लगायतका 22 जना रहेका छन्। केन्द्रीय सदस्यहरूको हस्ताक्षरको नेतृत्व गरेका भण्डारीले आम जनताको भावना अनुसार नेपाली काङ्ग्रेसले निर्णय गर्नुपर्ने बैठकमा कुरा राखेका छन्। उनले हस्ताक्षर गिर्ने सांसदहरूको संख्या बढ्ने समेत बताएका छन्। नेपाली काङ्ग्रेस महासमिति बैठक सोमबारदेखि काठमाडौँमा सुरु हुँदैछ। लक्ष्मण घिमिरे, लोकेश ढकाल लगायतका नेताहरूले महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा निर्णय लिन माग गर्दै अभियान समेत सुरु गरेका छन्। यसैबीच यता महामन्त्रीको प्रतिवेदन हेर्दा नेपाली काङ्ग्रेसलाई अर्कै पार्टीमा रूपान्तरण गर्न खोजेको जस्तो लागेको जितजङ बस्नेतले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले महामन्त्री गगन थापाको प्रतिवेदन हेर्दा काङ्ग्रेसलाई अर्कै कुनै पार्टीमा रूपान्तरण गर्न खोजेको जस्तो भान भएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समिति बैठकमा बस्नेतले महामन्त्री थापामाथि यस्तो कट्याक्सो गरेका हुन्। बस्नेतले बैठकमा भने पार्टीको महासमिति बैठकको पूर्व सन्ध्यामा भइरहेको यस केन्द्रीय समितिको बैठकको पहिलो दिन महामन्त्री गगन थापाज्यूले सङ्गठनिक प्रतिवेदन पेश गर्नुभएको छ। उक्त प्रतिवेदन हेर्दा काङ्ग्रेसलाई अर्कै कुनै पार्टीमा रूपान्तरण गर्न लागि हो कि भन्ने भान भए जस्तै अन्य केन्द्रीय सदस्य साथीहरूलाई लागेको होला भन्ने मेरो विश्वास रहेको उनले बताएका छन्। यता भने महामन्त्री गगन कुमार थापाको सङ्गठनिक प्रस्तावमा शिक्षक र कर्मचारीलाई काङ्ग्रेस सदस्य नदिने प्रस्ताव लिएका छन्। नेपाली काङ्ग्रेसले फागुन 7 गतेदेखि 10 गतेसम्म चल्ने महासमिति बैठकमा पेश गरिने नीति, सङ्गठनिक र समसामयिक राजनीतिक प्रस्तावमाथि केन्द्रीय समिति बैठकमा छलफल गरेको छ। बिहिबारदेखि सानेपामा सुरु केन्द्रीय समितिमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। तीनवटै प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्न पाउँदछन्। केन्द्रीय सदस्यहरूलाई प्रस्तावहरू पढेर थप घटबडका लागि बुँदागत रूपमा सुझाव दिन भनिएको छ। महामन्त्री थापाले पेश गरेको सङ्गठनिक प्रस्तावमा शिक्षक र सरकारी कर्मचारीलाई काङ्ग्रेस सदस्यता नदिने प्रस्ताव ल्याएका छन्। काङ्ग्रेसमा अहिले शुभेच्छुक संस्थाका रूपमा नेपाल शिक्षक सङ्घ र नेपाल निजामती कर्मचारी युनियन छ। प्रचलित कानुनले पार्टीमा आबद्धता हुन रोक लगाएका शिक्षक, सरकारी कर्मचारी लगायतसँग सम्बन्धित शुभेच्छुक संस्थाहरूलाई पार्टीसँगको आबद्धताको निरन्तरतामा ठूलो अलमल छ। अब यस्तै अलमललाई निरन्तरता दिने कि बदल्ने थापाले सङ्गठनिक प्रस्तावमा उल्लेख गरेका छन्। सम्बन्धित पेसामा संलग्न व्यक्तिहरूलाई पार्टी सदस्यता प्रदान नगर्ने महामन्त्री थापाले छलफलका लागि केही बुँदा समेत प्रस्ताव राखेका छन्। यता भने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशीमा सरकार बनाउँदा उत्पन्न परिस्थितिको असर राष्ट्रिय सभा निर्वाचनमा देखिएको टिप्पणी गरेका छन्। बिहिबारदेखि जारी केन्द्रीय समिति बैठकमा प्रस्तुत शर्माको प्रतिवेदनमा कोशी प्रकरणलाई छुट्टै व्याख्या गरिएको छ। कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा र गत राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार पराजित हुँदा सहयात्री दलले काङ्ग्रेसप्रति असन्तुष्ट देखिएको शर्माले प्रतिवेदनमा उल्लेख गरेका छन्। गठबन्धनबाट 18 जना देशभर निर्वाचित हुँदा माओवादी केन्द्रको उम्मेद्वार चम्पादेवी कार्की मात्रै कोशीमा पराजित भएकी थिइन्। यो घटनाक्रमलाई गम्भीर समीक्षा गर्न, कमजोरी पहिचान गर्न र सहमतिपूर्वक निदान पहिल्याउन जरुरी छ, शर्माले प्रतिवेदनमा लेखेका छन्। कोशीमा सरकार गठन गर्दा जे जस्ता घटनाक्रम भए त्यसले पार्टीभित्र द्वन्द्व सिर्जना गरेको शर्माको ठहर रहेको छ। नेता डाक्टर शेखर कोइराला पक्षधरले नेकपा एमालेसँग मिलेर कोशीमा सरकार बनाएपछि काङ्ग्रेसभित्र विवाद भएको थियो। एमालेको समर्थनमा कोइराला निकट प्रदेश सांसद केदार कार्कीले मुख्यमन्त्री बनेका थिए। काङ्ग्रेस र माओवादी बीच कोशीको मुख्यमन्त्री माओवादी केन्द्रबाट बनाउने सहमति भएको थियो। त्यसको विरुद्धमा कोइराला पक्षका सांसद उत्रिएका थिए। सभापति शेरबहादुर देउवा र दुई मन्त्री माओवादीलाई मुख्यमन्त्री दिन तयार रहेको भन्दै कोइराला पक्षधर रुष्ट बनेको थियो। पार्टीभित्र देखिएको उक्त विवादलाई महामन्त्री शर्माले प्रतिवेदनमा उल्लेख गरेका छन्। सरकार गठनका लागि आह्वान भएपछि कोशीमा जे जस्तो घटनाक्रम विकसित भयो त्यसले काङ्ग्रेसभित्र नै द्वन्द्व सिर्जना भएको थियो, शर्माले भनेका छन्। माओवादी पार्टीसँग त्यसबेला कायम रहन नसकेको समझदारी राष्ट्रिय सभाको निर्वाचन परिणामपछि झनै समस्याको चपेटमा परेको उनले बताएका छन्। यसैबीच गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ भन्ने अपेक्षा, निर्णय र चाहना बोकिरहँदा सदस्यता समस्याको ढाकछोपले होइन, खुल्ला छलफल र आपसी विश्वास कायम हुने पर्ने शर्माको तर्क रहेको छ। गठबन्धन छोड्न सबै स्वतन्त्र रहे पनि गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न भने स्वतन्त्र नहुने शर्माले उल्लेख गरेका छन्। यसैबीच बाँसबारी जग्गा मात्रै होइन, राजधानीकै अन्य स्थानमा पनि विनोद चौधरीले जग्गा हडपेको खुलासा भएको छ। यतिबेला बयान छल्न देश बाहिर गएको खुलासा भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोप लागेका नेपाली काङ्ग्रेसका सांसद तथा डलर अरबपति विनोद चौधरी केही दिन अघि भारत हानेका हुन्। 5 दिन अगाडि उनले भारतका केन्द्रीय जलशक्ति मन्त्री गजेन्द्र सिंह शेखावतसँग गण्डकको बाढीबाट नेपालीले बेहोर्नु परेको क्षतिबारे छलफल भएको भन्दै तस्बिर समेत पोस्ट गरेका थिए। भारतका केन्द्रीय मन्त्रीसँग भेटेपछि नवलपरासीवासीले भोग्दै आएको समस्या न्यून गर्न सकिने विश्वास दिलाएको उनको दावी थियो। तर यथार्थमा विनोद चौधरी भारतीय मन्त्री या अन्य कुनै अधिकारीसँग द्विपक्षीय औपचारिक छलफलका लागि भारत पुगेको होइनन् भनिएको छ। लोकान्तरले जलस्रोत सम्बन्धी कुनै विषयमा छलफल गर्न सांसद विनोद चौधरीलाई औपचारिक रूपमा भारत पठाएको हो र भन्दै प्रधानमन्त्री कार्यालयमा प्रश्न गरेको थियो। प्रधानमन्त्री कार्यालयले विनोद चौधरी भारत गएको या नगएको बारे अनभिज्ञ प्रकट गरेको थियो। कुनै सांसदलाई भारत पठाएर जलस्रोत सम्बन्धी छलफल गर्ने कुनै कार्यक्रम छैन। विनोद चौधरी आफैले पनि म भारत गएर औपचारिक भेट गर्छु भनेर प्रधानमन्त्री कार्यालय या परराष्ट्र मन्त्रालयमा जानकारी गराएका छैनन्। उनी आफ्नो हिसाबले गएका होलान्, त्यसबारे थाहा भएन, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले बताएका छन्। यद्यपि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको विषयमा विनोद चौधरीको बयान लिने तयारी गरिरहेका बेला उनी सुटुक्क भारत छिरेर त्यहाँ राजनीतिक भेटघाट गर्नुले केही शङ्का उब्जाएको बताइएको छ। सीआईबीका एक अनुसन्धान अधिकृतले भने उहाँको बयान लिने तयारी भइरहेको छ, तर उहाँ अहिले नेपाल नरहेको हाम्रो प्रारम्भिक निष्कर्ष छ। उहाँको मुभमेन्ट हामी पनि हेर्दैछौँ। सीआईबीका अनुसन्धान अधिकृतको भनाइलाई आधार मान्ने हो भने पनि चौधरी बयान छल्न शक्ति केन्द्रलाई प्रभाव पार्ने उद्देश्यले भारत गएर राजनीतिक भेटभाट गरिरहेको पुष्टि भएको बताइएको छ। स्रोतका अनुसार विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणलाई लिएर मात्र त्रसित छैनन्। देशैभरि करिब आधा दर्जन ठाउँमा सरकारी जग्गा हडपेको आरोप उनीमाथि लागेको छ। जुनसुकै जग्गाको मुद्दालाई लिएर पक्राउ पर्न सक्ने भए उनीमा देखिएको छ। नेपाली काङ्ग्रेसका एक केन्द्रीय सदस्यले भने जतिसुकै हाई प्रोफाइल भए पनि सरकारी जग्गा हिनामिना कसैलाई नछोड्ने हो। हाम्रो महामन्त्रीले सांसदबाटै अनुरोध गरिसक्नु भएको छ। उनले गरेको हिनामिनाको छानबिनबारे गठबन्धन सरकारमा दुई मत नभएको बताइएको छ। यता भने प्रधानमन्त्रीसँग मेरो सम्बन्ध बिग्रिएको छैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतले टिप्पणी गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो कुनै विवाद नभएको बताएका हुन्। शुक्रबार आर्थिक वर्ष 2080-81 को आर्थिक अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिकको विषयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री महतोले मिडियामा आएको जस्तो प्रधानमन्त्रीसँग कुनै तिताकता नभएको स्पष्ट पारेका छन्। उनले भने प्रधानमन्त्री र अर्थमन्त्रीबीच कुरा मिलेका छैन। उहाँलाई कुनै जानकारी नदिइकन बजेट कटौती गरियो भने जस्तो न कटौती गरेको छ न त उहाँसँग कुनै विवाद छ। हामीले सँगै अर्धवार्षिक प्रतिवेदनमा समीक्षा गर्यौँ। आउने दिनमा यस्तो सिनेरियो छ भनेर भनेकै छ। हाम्रो निरन्तर संवाद रहेको उनले बताएका छन्। मन्त्री महतोले आर्थिक बजेटको वर्षको बजेट कटौती नगरेको बताएका छन्। उनले अर्थ मन्त्रालयले प्रधानमन्त्रीसँगको छलफल र निर्देशन अनुसार काम गरिरहेको समेत दावी गरेका हुन्। दर्शकबिन यता भने ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतको फैसलापछि गृहमन्त्रीले न्यायाधीशलाई धन्यवाद दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरणको फैसलापछि नेपाली जनतालाई बधाई र विशेष अदालतलाई धन्यवाद दिएका छन्। शुक्रबार सामूहिक सञ्जालमा लेख्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवासको जग्गा प्रकरणमा विशेष अदालतले ऐतिहासिक फैसला गरेको समेत बताएका छन्। अन्ततः ललिता निवासको सरकारी जग्गा सरकारको नाममा आयो। सबै नेपाली जनतालाई बधाई छ, गृहमन्त्री नारायण काजी श्रेष्ठले सामूहिक सञ्जालमा लेखेका छन्। जालसाजी, कृत्य, ठगी र भ्रष्टाचारद्वारा राज्य लुट्ने कार्य र प्रक्रिया विरुद्ध विशेष अदालतले सत्य र न्यायको पक्षमा ऐतिहासिक फैसला गर्यो। विशेष अदालत र न्यायाधीशहरूप्रति हार्दिक आभार र धन्यवाद। गृहमन्त्रीले भने बिहिबार विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा व्यक्ति र संस्थाका नाममा रहेका जग्गा सरकारको हुने फैसला गरेको थियो। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात र पूर्व सचिव छविराज पन्तसहित 80 जनाभन्दा बढीलाई दोषी ठहर गर्दै कैद तथा जरिमानाको फैसला गरेको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रमा 101 नेता हुनुहुन्छ, तर अहिले प्रचण्डको विकल्प नभएको मन्त्री सुधन किराँतीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं सांस्कृतिक पर्यटन एवं नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेतृत्वमा अहिले पुष्पकमल दाहाल प्रचण्डको विकल्प नरहेको बताएका छन्। हिजो बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले जनयुद्ध र जनआन्दोलनको नेतृत्वकर्ता, शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको व्यक्तिको हिसाबले अहिले नै प्रचण्डको विकल्प नरहेको उनले बताएका छन्। साथै माओवादी अब प्रत्यक्ष निर्वाचन प्रणालीमा आउने उनको दावी छ। लिडरसिप रातारात नजन्मने दावी गर्दै उनले अहिले प्रचण्डले मात्रै माओवादीको नेतृत्व गर्न सक्ने दावी रहेको छ। उनले भने नेतृत्व लिन धेरै नेताहरू तयारी अवस्थामा रहे तापनि अहिलेका लागि आय उपयुक्त पात्र प्रचण्ड नै भएको उनको दावी रहेको छ। यसपालिको अधिवेशनले सबै पदहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाटै गर्ने कमिटी प्रत्यक्ष निर्वाचन प्रणालीबाट गएपछि कमिटीले फेरि पदाधिकारी चुन्ने भनेपछि यो प्रत्यक्ष नै हो। लिडरसिपको कुरा जहाँसम्म छ, लिडरसिप भनेको खुलाची कुरा पनि होइन, माओवादी पार्टीको मात्रै होइन, संसारमै हामी उदाहरणमा देख्न सक्छौँ। लिडरसिप भनेको रातारात जन्मिने कुरा होइन। माओवादीको लिडरसिप विकासको श्रृङ्खला टुटफुट र विभाजनले केही न केही धक्का लाग्यो, उनले भने। साथै सत्तारूढ दल गठबन्धन एकदमै सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेको दावी छ। उनले कोशी प्रदेशका कारणले सङ्घीय राजनीतिमा र अन्य प्रदेशमा फेरबदल नआउने बताएका छन्। गठबन्धन फुटाउने भन्दा पनि अब राष्ट्रिय सहमतिको सरकारतिर अगाडि बढ्नुपर्नेमा उनको दबाव रहेको छ। राजनीतिक स्थायित्व र जनताको डेलिभरी दिन राष्ट्रिय सहमतिको सरकार अपरिहार्य रहेको उनले बताएका हुन्। यसैबीच यता बझाङको परकाट्ने केन्द्रबिन्दु भएर भूकम्प गएको छ। बझाङको थलारा गाउँपालिका स्थित परकाट्ने केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौनका अनुसार आज बिहान 9:32 जाँदा परकाट्ने आसपास केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प जाँदा जाजरकोट र पश्चिम रुकुममा मात्र 153 जनाले अकालमा ज्यान गुमाएका थिए भने 200 भन्दा बढी व्यक्ति घाइते भएका थिए। तर आजको भूकम्प त्यति प्रभावशाली नभएको पनि बताइएको छ। यसैबीच यता कालोमसो अभियानमा वैद्यका कार्यकर्ताले डीडीसीका महाप्रबन्धकलाई पनि कालोमसो दलेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका युवा सङ्गठनले दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई कालोमसो दलेको छ। दुध बेचेको करिब 17 करोड रुपियाँ दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको डीडीसीले किसानबाट दुध खरिद गरेको 85 करोड रुपियाँ बक्यौदा तिर्न आलटाल गरेको, कर्मचारीको सरुवा बढुवामा आर्थिक लाभ लिएको, महाप्रबन्धकको नियुक्त लिए यता पहिलो वर्ष 37 करोड र दोस्रो वर्ष 60 करोड घाटामा लागेको लगायतका आरोपमा झालाई कालो मोसो दलिएको क्रान्तिकारीका युवा सङ्गठनका केन्द्रीय अध्यक्ष हरिश भट्टले बताएका छन्। यसअघि सोमबार यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालमाथि उक्त सङ्गठनले मोसो दलेको थियो। यसै साता डडेलधुरामा सिँचाइ योजनामा भ्रष्टाचार गरेको भन्दै अलिताल गाउँपालिका 3 का जयसिंह महरालाई आइतबार दिउँसो कालो मोसो र जुत्ताको माला लगाएर उनीहरूले दुर्व्यवहार गरेका थिए। यता भने उच्च अदालतलाई कमजोर बनाउने प्रयास भइरहेको बार अध्यक्ष घिमिरेले बताएका छन्। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सङ्घीयता आवश्यकता भए उच्च अदालतलाई मजबुत बनाउन जरुरी रहेको बताएका हुन्। बिहिबार सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले उच्च अदालतलाई कमजोर बनाउने प्रयास भइरहेको बताएका छन्। सङ्घीयता नचाहिने हो भने सोही अनुसार भन्न सक्नुपर्ने अध्यक्ष घिमिरेको भनाइरहेको छ। यसैबीचमा उनले सर्वोच्च अदालतले अहिले मुद्दाको माग धान्न नसकेको पनि बताएका छन्। अध्यक्ष घिमिरेले आवश्यक पर्दा संविधान संशोधनको प्रस्ताव अगाडि सार्नुपर्ने बताउँदै उच्च अदालतलाई कमजोर बनाउने प्रयास भइरहेको उनले बताएका हुन्। यता भने अदालतले सेवा र सुविधा कटौती गर्ने आदेश दिएपछि सरकार ढाल्ने पूर्व मुख्यमन्त्री शाहीले चेतावनी दिएका छन्। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री एवं सत्तारूढ दल नेपाली काङ्ग्रेस सांसदीय दलका नेता जीवनबहादुर शाहीलाई सरकारी सेवा सुविधा दिने विषयमा अदालतले कारण देखाउ आदेश जारी गरेपछि सरकारमा सामेल मन्त्रीलाई उपयुक्त निर्णय गर्न भनेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहीले सरकार ढाल्ने चेतावनी सहित काङ्ग्रेसका मन्त्रीलाई उपयुक्त निर्णय गर्न भनेका हुन्। यो अराजकताको अवस्था कर्णाली काङ्ग्रेस सरकारबाट बाहिरिनु उपयुक्त हो। शाहीले लेखेका छन्, सोही बमोजिम काङ्ग्रेसबाट सहभागी मन्त्रीले व्यवस्थापन गर्दा राम्रो होला। पूर्व पदाधिकारीहरूलाई सवारी साधन दिने कानुनी व्यवस्था नरहे पनि पुस 25 गते बसेको मन्त्रिपरिषदको बैठकले पूर्व मुख्यमन्त्रीको हैसियतमा जीवनबहादुर शाहीलाई प्रदेशसभाको कार्यकालभर प्रदेशसभा सदस्य रहन्जेलसम्म उनले प्राप्त गर्ने सुविधा दोहोरो नपर्ने गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट यातायात सुविधा बापत गाडी एक हुलका सवारी चालक एक गाडी मर्मत खर्च वार्षिक बढीमा 1,50,000 र मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले मासिक 200 लिटर इन्धन उपलब्ध गराउने निर्णय गरेको थियो। सो सम्बन्धी सुविधाप्रति अधिवक्ता खगेन्द्र बहादुर खनालले मङ्गलबार पूर्व मुख्यमन्त्रीलाई सवारी साधन दिने सुविधा नभएको भन्दै रिट दायर गरेका थिए। बुधबार उच्च अदालत सुर्खेतले कारण देखाउ आदेश जारी गरेको हो। निवेदकका तर्फबाट अधिवक्ताहरू टीकाप्रसाद पोखरेल, निरादेवी माङवे, नवराज चौरागाई र निवेदक स्वयंले गरेको बहस छलफल पश्चात न्यायाधीश सागर विष्टको एकल इजलासले जारी गरेको आदेश त्यस्तो रहेको थियो। यता भने पर्यटन मन्त्री सुदन किराँतीले आफ्नो कार्यकक्ष आफैले सफा गरेर भाइरल बनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्नो कार्यकक्ष आफैले सफा गरेका छन्। शुक्रबार बिहान 10 बजे अघि आइपुगेका उनले आफ्नो कार्यकक्षमा पोछा लगाउँदै गरेको भिडियो सार्वजनिक गरेका छन्। उनले भिडियोमा क्याप्सन लेखेका छन्, बिहिबार पख आफ्नै कार्यकक्षको श्रृङ्गार गर्दै। उनले भनेका छन्, मन्त्री सुदन किराँती सरसफाई कर्मचारीले सफा गरिरहेको समयमा कार्यकक्षमा पुगेका देखिन्छन्। आफू चाँडै कार्यालय आइपुग्ने गरेका कारण सफाई कर्मचारीमाथि दबाव परेको कुरा उनले त्यहाँ इङ्गित गर्न खोजेका छन्। आफू चाँडो मन्त्रालय आउने गरेको सङ्केत गर्न त्यहाँ उनी भन्छन्, तपाईँहरूलाई पनि दबाव पर्यो होला है। सफाई कर्मचारीलाई उनी थप सोध्छन्, पहिले कति बजे आउनुहुन्थ्यो? उनको जवाब हुन्छ 8:30 बजे। मन्त्री किराँती अर्को प्रश्न गर्छन्, अहिले नि? अहिले 7 बजे। उनले भनेका छन्, 7 बजे आउने गरेको ती कर्मचारी बताउँछिन्। जाडोमा चाँडै आउनुपर्दा रिस उठ्छ कि उठ्दैन भनेर सोध्दै देशका लागि काम गरेको सम्झिनुपर्ने मन्त्री सुदन किराँतीले बताएका छन्। दर्शकबिन, यसैबीच कृष्ण कणेलले मलाई सिद्ध्याउने खेल सुरु भएको बताएका छन्। लोकगायक तथा कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले आफूलाई सिद्ध्याउन खेल सुरु भएको बताएका छन्। उनले आफूलाई सिद्ध्याउन देश सिद्ध्याएर देश बन्छ भने आफू सिद्धिन तयार रहेको बताएका हुन्। शुक्रबार राजधानीमा एक कार्यक्रममा गर्दै कणेलले आफ्नो शर्मिला श्रेष्ठ र कविता लामालाई नराम्रो कुनै गतिविधि र नजरले समेत नहेरेको स्पष्ट पारेका छन्। शर्मिला बहिनीले ममाथि 3 वर्ष अगाडि हेरेसमेन्ट गरेको आरोप लगाउनु भएको छ। कणेलले भने, त्यस्तो हो भने यो 3 वर्ष के हेरेर बस्नुभयो? पहिले आफूलाई भगवान भन्ने व्यक्तिले अहिले किन राक्षस भनिरहेको छन् भन्दै त्यो आफूले बुझ्न नसकेको कृष्ण कणेलको भनाइरहेको छ। विगत 15 वर्ष अगाडि 7 जनाबाट सुरु गरेको इन्द्रेणी कार्यक्रममा अहिले 37 जनाभन्दा बढी रहेको बताएका कणेलले पछिल्लो समय केही समय तलब दिन ढिलो हुँदा आफूमाथि विभिन्न आरोप लागेको खुलाएका हुन्। कणेलले आफूमाथि लागेको विभिन्न आरोप कलोकल्पित र झुटो रहेको भन्दै खण्डन समेत गरेका छन्। पछिल्लो समय मैले इन्द्रेणीमा थायी कर्मचारी राख्न सक्ने अवस्था भएन भनेर सबै साथीहरू राखेर विधान बनाए। कणेलले भने, सबैले कार्यक्रम पर्छ र बोलाउँछौँ, बोलाएको पारिश्रमिक दिन्छन् भनेर गरेका छौँ। उनले भने, राम्रो गर्दा पनि आफूले भ्रष्टाचार गरेको जसो गरेर विभिन्न आरोप लगाउँदा दुःख लागेको उनले सुनाएका छन्। दर्शकबिन, यसैबीच यता निजी क्षेत्रको अग्रणी एनआइसी एसिया बैङ्कले सबै वित्तीय सूचकहरूमा आफू अब्बल रहेको जनाएको छ। पछिल्लो समय एनआइसी एसिया डुबेको भनेर निकै व्यापक हल्ला चलेको अवस्थामा एनआइसी एसियाले यस्तो बताएको हो। शुक्रबार एक विज्ञप्ति जारी गर्दै बैङ्कले पछिल्लो समयमा सामाजिक सञ्जालमा आएका कुरालाई अफवाह भएको बताउँदै सबै सूचकहरूमा कुनै समस्या नरहेको जनाएको छ। चालु आर्थिक वर्ष आर्थिक दोस्रो त्रैमासिक पुष मसान्तसम्म आइपुग्दा एनआइसी एसिया बैङ्कका कुनै पनि सूचकमा समस्या नदेखिएको जनाएका हुन्। पछिल्लो विवरण अनुसार बैङ्कको खराब कर्जा 1.19% छ। यस अवधिमा वाणिज्य बैङ्कहरूले औसत खराब कर्जा 3.81% पुगेको छ। खराब कर्जा 5% नाघे त्यस्तो बेला बैङ्कलाई जोखिमयुक्त तर एनआइसी एसिया बैंकको खराब कर्जा 1.19% छ। यसले बैंकको खराब कर्जा धेरै पुगी नसकेको देखाउँछ। पुष मसान्तसम्म बैंकले कुल 3 अर्ब 81 अर्ब निक्षेप सङ्कलन गर्दा 3 खर्ब 2 अर्ब कर्जा प्रवाह गरेको छ। यस अवधिमा समग्र वाणिज्य बैंकको औसत निक्षेप सङ्कलन 2 खर्ब 65 अर्ब र कर्जा 2 अर्ब 20 अर्ब रहेको बताइएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले यो बैंक डुब्दैछ, अब तपाईँहरूले पैसा निकाल्नुहोस् भनेर उनले सार्वजनिक कार्यक्रममा अपिल गरेका थिए। यता भने एनआइसी एसियाले सबै वित्तीय सूचकहरूमा हामी अब्बल रहेको बताएको हो। यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आगामी आइतबार विश्वासको मत लिने भएका छन्। केन्द्रीय गठबन्धनमा भएको सहमति अनुसार मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेका हुन्। शुक्रबार बालुवाटारमा बसेको गठबन्धन दलको बैठकले तत्काल मुख्यमन्त्री यादवलाई नै विश्वासको मत दिने निर्णय गरेसँगै उनले आइतबार प्रदेशसभाबाट विश्वासको मत लिने भएका हुन्। मधेसमा जनमत पार्टी सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिनुपर्ने परिस्थिति सृजना भएको हो। मध्य प्रदेश सरकारको नेतृत्वमा केही समयदेखि काङ्ग्रेसले दावी गर्दै आए पनि तत्काललाई भने मुख्यमन्त्री यादवलाई नै विश्वासको मत दिन गठबन्धन दलहरू सहमत भएको बताइएको छ। यता भने सिन्धुली, बझाङ र तनहुँमा भएको छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। सिन्धुलीको धुदौली नगरपालिका वडा नम्बर 9 आँप डाँडामा आज बिहान दुईवटा मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा वडा नम्बर 10 बस्ने बेचु कुमारको ज्यान गएको हो। दुर्घटनामा अर्को मोटरसाइकलमा रहेका स्थानीय हरि राउत घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिएका हुन्। घाइते राउतको दुधौलीमा रहेको प्रयोग अस्पतालमा उपचार भइरहेको छ। यसैबीच बझाङको तलकोटबाट चैनपुर आइरहेको जीप तलकोट गाउँपालिकाको साइल बगट नजिक दुर्घटना हुँदा तलकोट 1 की सुस्मिता कठायतको ज्यान गएको छ। दुर्घटनामा घाइते भएका तलकोट 3 का जीप चालक राजेश कुमार कडाल, मास्टा गाउँपालिका 5 का सहचालक कमल कडायतको जिल्ला अस्पताल चैनपुरमा उपचार भइरहेको बताइएको छ। यस्तै तनहुँको शुक्ला गण्डकी नगरपालिका 10 छब्दी देउरालीमा हिजो बेलुका ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा रहेका शुक्ला गण्डकी 1 थोप्रेकी पिपल कौरी गुरुङको मृत्यु भएको बताइएको छ। दर्शकवृन्द, ललिता निवास जग्गा प्रकरणमा भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङ दोषी ठहर भएका छन् भने 2 वर्ष कैद सजाय गरिएको छ। ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकालसहित 12 जना दोषी ठहर भएका हुन्। यता ललिता निवास जग्गा प्रकरणमा गक्षेदारसहित 3 मन्त्रीले सफाई पाएका छन्। सरकारी सम्पत्ति व्यक्तिका नाममा लगेर किनबेचमा संलग्न मन्त्री, कर्मचारी र बिचौलियाको शक्तिशाली गिरोह विरुद्ध दायर मुद्दामा ठूलो संख्यामा कर्मचारी दोषी करार भए तापनि मन्त्रीहरूले भने उन्मुक्ति पाएका छन्, जसले नीतिगत निर्णयका आडमा हुने भ्रष्टाचारको जालो झन बलियो बनाउन सघाउने देखिएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना मुद्दामा विशेष अदालतले 4 वर्षपछि फैसला सुनाएको छ। न्यायाधीशहरू खुसीराम थारू, रामबहादुर थापा र रितेन्द्र थापाको संयुक्त इजलासले 23 दिनको लगातार सुनवाईपछि फागुन 3 मा सुनाएको फैसलाले नीतिगत निर्णय गर्नेहरूलाई भने सफाई दिएको छ। अभियोग लगाइएका बहुसंख्यक कर्मचारीलाई दोषी ठहर गरिएको छ भने केही बिचौलियाले पनि सजाय पाएका छन्। विशेष अदालतले तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गक्षेदार, भूमि सुधार मन्त्री डमरबहादुर श्रेष्ठलाई निर्दोष मानेको छ। यद्यपि एउटै निर्णय प्रक्रियामा सामेल भौतिक मन्त्रालयका सचिव दीप बस्न्यात, भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्तलाई भने दोषी ठहर गरेको छ। दुवैजना पूर्व सचिवलाई 2 वर्ष कैद र झनै 80,48,000 रुपियाँ बिगो र त्यति नै रकम जरिमानाको फैसला सुनाइएको छ। पूर्व मन्त्री द्वय गक्षेदार र श्रेष्ठ तथा सचिव द्वय बस्नेत र पन्त बालुवाटारको सरकारी निवास विस्तारको निर्णय प्रक्रियामा सामेल भएका थिए। समान निर्णय प्रक्रियामा सहभागी दुई मन्त्रीलाई सफाई दिँदा भने विशेष अदालतले मुद्दाको अनुसन्धान र अभियोजन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै निर्णयलाई आधार मानेको छ। विशेष अदालतको संक्षिप्त फैसलामा मन्त्रिपरिषदबाट सामूहिक रूपमा।
गरेका नीतिगत निर्णयहरू आयोगको क्षेत्राधिकारभित्र नपर्ने देखिएको भनी आयोग स्वयंले दावी गरिरहेको देखिएकाले गक्षीदार र श्रेष्ठलाई सफाई दिनु परेको उल्लेख गरिएको छ। यता अख्तियारले 2076 माघ 22 गते दायर गरेको अभियोजनमा बालुवाटारको प्रधानमन्त्री र प्रधान न्यायाधीशको निवास, विशिष्ट व्यक्तिहरूको निवास विस्तारको योजना पारित गराउने, प्रधानमन्त्री माधव कुमार नेपाल र ललिता निवासको जग्गा पशुपति टिकिन्स गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय गर्दाका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई आफ्नो क्षेत्राधिकार नपर्ने भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। यसैबीच विशेष अदालतले यही निर्णयलाई उद्धृत गर्दै गक्षीदार र श्रेष्ठलाई सफाई दिन मूल आधार मानेको छ। अख्तियारको निर्णयमा टेकेर विशेष अदालतले मन्त्रिपरिषदको सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्राधिकार पुग्ने भन्न नमिल्ने व्याख्या गरेको छ। यता भने बालुवाटारको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले भातभटेनी डिपार्टमेन्ट स्टोरका मालिक मिनबहादुर गुरुङलाई 2 वर्ष जेल सजाय सुनाएको छ। विशेषले गुरुङसहित बालुवाटारको जग्गा आफ्नो नाममा पारेको घटनामा दोषी ठहर गर्दै 2 वर्ष जेल सजाय सुनाउने फैसला गरेको हो। विशेष अदालतका न्यायाधीश त्रय खोजीप्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले यस्तै फैसला सुनाएको हो। यो मुद्दा यसअघि सबैभन्दा बढी धरौटी तिरेर भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङ छुटेका थिए। तर विशेष अदालतले 2077 माघ 21 गते 2 करोड धरौटी माग गरेपछि छुटेका मिनबहादुर अन्तिम फैसलामा भने दोषी ठहर भएका छन्। यसैबीच यता महामन्त्री गगन थापाले प्रस्ताव लग्दै गठबन्धन गर्दा 13% मतदाता गुमायौँ, अब नगरौँ भन्ने प्रस्ताव लगेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि गठबन्धन नगर्ने प्रस्ताव गरेका छन्। केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले महामन्त्रीको हैसियतले बैठकमा सङ्गठनिक प्रतिवेदन पेश गर्दै महामन्त्री थापाले चुनाव अघिको गठबन्धन गर्न नहुने प्रस्ताव गरेका छन्। 2074बाट 2079को आम चुनावसम्म पुग्दा प्रतिनिधि सभामा चुनावमा काङ्ग्रेसले लोकप्रिय मतमा 7% र साथै प्रदेश सभामा चुनावको मतका आधार हेर्ने हो भने पार्टीको लोकप्रिय मतको हिस्सा 5%ले घटेको उनले जनाएका छन्। दुई चुनावको बीचमा हामीले 13.2% मतदाता नै गुमायौँ, महामन्त्री थापाले भने आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। अब त्यसैले अब चुनावमा कुनै पनि हालतमा मिल्न नहुने बताएका छन्। यसैबीच गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नीति, प्राथमिकता र कार्यक्रम अनुसार काम गर्न नसकेको समेत आरोप लगाएका थिए। महासमिति बैठकमा पेश गर्नको लागि तयार पारेको सङ्गठनिक प्रतिवेदनमा सरकारको प्रतिरक्षा गर्ने कि प्रश्न भनेका छन्। उनले भनेका छन्, यति बेला सङ्घ, प्रदेश र बहुसंख्यक स्थानीय सरकारमा पार्टी नेतृत्वदायी भूमिकामा भए तापनि पार्टी सरकारमा भएको महसुस र आफ्नोपन नै काङ्ग्रेस सदस्यले गर्न सकिरहेको देखिँदैन। उनले भने सरकारका नीति, प्राथमिकता र कार्यक्रमसँग पार्टी जोडिएको अनुभूति गर्न सकिरहेको छैन। यस्तो अवस्थामा जताततै पार्टीभित्र एक खालको अलमल छ। हामीले सरकारको प्रतिरक्षा गर्ने कि प्रश्न उनले बताएका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्रमा सबै कमिटी प्रत्यक्ष निर्वाचित हुने, पार्टीको नाम र चुनाव चिन्हबारे निर्णय नभएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका सबै कमिटी प्रत्यक्ष निर्वाचितको विधानबाट गठन गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न माओवादीको प्रथम विधान अधिवेशनले पार्टी अध्यक्षले प्रस्तुत गरेको विधानलाई परिमार्जनसहित पारित गर्दै आगामी महाधिवेशनदेखि प्रत्यक्ष निर्वाचन प्रणालीबाट समिति गठन गर्ने निर्णय गरेको हो। पदाधिकारी भने निर्वाचित कमिटीले चयन गर्ने निर्णय भएको छ। बैठकले आगामी अधिवेशनबाट 199 सदस्यीय केन्द्रीय समिति र 11 जनाको केन्द्रीय कार्यालय बनाउने निर्णय गरेको छ। बैठकले सबै जनवर्गीय संगठनको सम्मेलन गर्ने र पुनर्गठन गर्ने निर्णय गरेको छ। यस्तै प्रत्येक 2 वर्षमा सदस्यता नवीकरण गरिने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। पार्टीको नाम र चुनाव चिन्हको विषयमा प्रश्न उठे तापनि अहिले नै नाम र चुनाव चिन्ह परिवर्तन गर्ने निर्णय नभएको उनले बताएका हुन्। बैठकमा माओवादी अध्यक्ष प्रचण्डले विधान अधिवेशन अत्यन्त सभ्य भएको र यसले पार्टी निर्माण एवं विशेष महाधिवेशनमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका थिए। उनले प्रदेशलाई बलियो बनाउने विषयलाई उच्च प्राथमिकतामा राख्ने गरी विधान बनाइने बताउँदै त्यसैले सङ्घीयता र समानुपातिक व्यवस्थालाई प्रभावकारी बनाइने बताएका छन्। प्रचण्डले फागुन 1 गते प्रस्तुत गरेको विधान मस्यौदामा 20 समूहबाट सुझाव सङ्कलन गरिएको थियो।
यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूहरू फराकिलो काठमाडौँ बनाउने बाटोमा रहेको बताएका छन्। काठमाडौँ स्थित खुल्ला मञ्चमा खेल मैदान बनाउन लागि दावी सहितका समाचारहरूको खण्डन गर्दै बालेन्द्र शाहले स्पष्टीकरण दिएका हुन्। उनले आफूहरूको चाहना खुल्ला मञ्च सधैँ खुल्ला नै हुनुपर्ने रहेको बताएका छन्। हाम्रो सधैँको चाहना छ कि खुल्ला मञ्च सधैँ खुल्ला हुनुपर्दछ। त्यसको कुनै समूह वा कुनै एक कार्यक्रमका लागि मात्र नभएर बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा हामी सचेत छौँ, बालेनले फेसबुकमा भनेका छन्। उनले अगाडि लेखेका छन्, खुल्ला मञ्च यस्तो ठाउँ बनोस् जहाँ बिहानै हात फैलाएर मर्निङ वाक गर्न सकियोस्, योग गर्नेहरू निर्धक्क योग साधन र ध्यान गर्न सकुन्, बच्चाहरू खेल्न पाउन्, दिउँसो भलाकुसारी गर्दै आनन्दको समय बिताउन पाइयोस्, प्रदर्शन विरोध र रचनात्मक कार्यक्रमहरू त्यही खुल्ला मञ्चमा गर्न पाइयोस्। यही आयोजनाका साथ सार्थक बनाउन आफूले 10 महिनादेखि खुल्ला मञ्चमा थुप्रिएका करिब 10 लाख केजी कङ्क्रिट हटाउने काम गरिएको उनको भनाइरहेको छ। बालेनले खुल्ला मञ्चलाई खुल्ला रूपमा सहज बनाउने प्रक्रियाको आफूहरूको अर्को चरणमा पुगेको बताएका छन्। उनले आफूहरू रहेसम्म खुल्ला मञ्च सधैँका लागि खुल्ला हुने आश्वासन समेत दिएका छन्। हामी खुल्ला मञ्च मात्र नभई टुलेखेल पनि खुल्ला गर्ने प्रक्रियामा गइसकेका छौँ, जुन कुरा मिडिया र अभियन्ताहरूको नजरमा अहिले परेन। हामी कुनै पनि किसिमले अतिक्रमित धेरैभन्दा धेरै ठाउँ खुल्ला गर्ने प्रक्रियामा गइसकेका छौँ। बालेनले भने, जुन कुरा मिडिया र अभियन्ताहरूको नजरमा कहिले पनि परेन वा सकारात्मक मानिएन, बालेनले बताएका छन्। बालेनले अगाडि भनेका छन्, खुल्ला मञ्च बस पार्क बनाउने होइन, सडकमा जतासुकै बाटो काट्ने होइन, व्यापार गर्ने होइन, फुटपाथमा व्यापार व्यवसाय गर्ने होइन, खोलामाथि घर बनाउने होइन। उनले भनेका छन्, खोला किनारामा बस्ती बनाएर पुस्तौँसम्म परिचय नै सुकुम्बासी बनाइराख्ने होइन, सार्वजनिक सम्पत्तिमा आँखा लगाउने होइन भनेर आफ्नो फेसबुकमा लेखेका छन्। यसैबीच यता दुर्घटना न्यूनीकरण गर्न 77 जिल्लामा गृहले 5 बुँदे परिपत्र पठाएको छ। दुर्घटना बढेपछि न्यूनीकरणका उपाय कडाइका साथ अवलम्बन गर्न गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओलाई सर्कुलर गरेको छ। बिहिबार बिहान कपिलवस्तुमा बस दुर्घटना भएपछि गृहले चेक जाँचमा कडाइ गर्न भनेको हो। सचिवालय स्तर निर्णयबाट यस्तो परिपत्र गरिएको हो। दैनिक जसो भइरहेका सडक दुर्घटनाबाट जनधनको ठूलो क्षति भएको र यसले सुरक्षा व्यवस्थामा समेत चुनौती सिर्जना गरेको भन्दै यस्तो परिपत्र गरिएको गृह मन्त्रालयका सहप्रवक्ता एकदेव अधिकारीले बताएका छन्। सवारी चालकले लापरवाही न्यूनीकरणका लागि प्रहरी चेकजाँच, निरीक्षण, अनुसरण लगायतका कार्यहरू भइरहेको नरहेको सम्बन्धमा प्रमुख जिल्ला अधिकारी तथा जिल्ला प्रहरी प्रमुखले स्वयं निगरानी गर्न परिपत्रमा भनिएको छ। दर्शकबिन, यसैबीच यता दाङमा गोली हानेर एकजना प्रहरीको हत्या भएको छ। घोराईको दामोदर चोकमा ड्युटीमा खटिएकी महिला प्रहरीको गोली हानेर हत्या भएको हो। वडा प्रहरी कार्यालय घोराईमा कार्यरत प्रहरी जवान धनमाया थापाको उनकै श्रीमानले गोली हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। घटना करिब 7:30 बजे हिजो भएको हो। गोली हानेर भाग्दै गरेका एमबहादुर झाँक्रीलाई लमही अर्जुन खोलाबाट पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। झाँक्री नेपालगञ्जमा कार्यरत प्रहरी रहेको समेत प्रहरीले जानकारी दिएको छ। यसैबीच यता भने नेपाली काङ्ग्रेसको बिहिबारदेखि सुरु केन्द्रीय समिति बैठकमा आगामी महासमिति बैठकमा पेश हुने नीतिगत, सङ्गठनिक र समसामयिक राजनीतिक प्रतिवेदन पेश भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले नीतिगत, महामन्त्री गगन थापाले सङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन छलफलका लागि पेश गरेका हुन्। आजबाट प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले सुझाव राख्नेछन्। उपसभापति खड्काले 64 पृष्ठको प्रतिवेदनमा नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिकाका कारण राजनीतिक परिवर्तनले लक्ष्य प्राप्त गरेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसले तय गर्ने नीतिले समग्र देश र शासन व्यवस्थालाई प्रत्यक्ष प्रभाव पार्ने उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। जहानिया राणा शासनको अन्त्य अरू शक्ति वा समूहले नसकेको र काङ्ग्रेसको नेतृत्वमा मात्र किन भयो भनेर हरेक सदस्यहरूको मनमा प्रश्न आउनुपर्ने उनले उल्लेख गरेका छन्। नेपालको इतिहासमा आजसम्म भएका सम्पूर्ण क्रान्ति तथा परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्र किन सम्भव भए? 2046 सालको जनआन्दोलन, 62-63 सालको जनआन्दोलन र गणतन्त्रको नेतृत्व स्थापना नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्र किन भए? नेपाली नागरिकहरूले हरेक उदण्डता र उग्रवादको विकल्पमा नेपाली काङ्ग्रेसहरूलाई स्थायित्वको प्रतित्वको रूपमा किन लिन्छन्? उनले लेखेका छन्। हरेक राजनीतिक परिवर्तनको प्रमुख नेतृत्वकर्ता शक्तिको रूपमा लिनुको कारण काङ्ग्रेसको विचार रहेको प्रतिवेदनमा उनले उल्लेख गरेका हुन्।
यसैबीच यता इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका अध्यक्ष कृष्ण कणेलले आफूहरूले कुनै पनि प्रकारको शोषण नगरेको दावी गरेका छन्। खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कणेल, लक्ष्मी घिमिरे सहितले आफूहरूलाई अपमानजनक रूपमा जागिरबाट निकालिएको गुनासो गरेपछि कणेलले स्पष्टीकरण दिएका हुन्। हिजो यस संस्थाका सबै कर्मचारी तथा कलाकारहरूलाई समान व्यवहारको काम गर्दा गर्दै पनि केही कलाकार तथा कर्मचारीहरूले यस संस्था छाडी आज म तथा मैले सञ्चालन गर्दै आएको इन्द्रेणी कार्यक्रमलाई बदनाम गराउन र सिङ्गो संस्थालाई नै धराशयी बनाउन काल्पनिक र बनावटी कुरा राखी अन्तर्वार्ता तथा लाइभमा बसेको र पत्रकार सम्मेलन गरेको विषयले म साह्रै दुखित छु, फेसबुक मार्फत कणेलले भनेका छन्। उनले आफूमाथि लगाइएका सबै आरोप झुटा भएको दावी पनि गरेका छन्। उनले इन्द्रेणी सञ्चालनका विषयमा संस्थामा आबद्ध अन्य कलाकारहरूसँग बुझ्न सकिने बताएका छन्। कणेलले आफू विरुद्ध लागेका झुटो आरोपहरू प्रकाशित गर्ने समाचार माध्यम तथा अफवाह फैलाउने व्यक्ति विरुद्ध पनि कानुनी उपचारमा जान बाध्य हुने चेतावनी समेत दिएका छन्। इन्द्रेणी के हो, कसरी चलेको छ भन्ने विषय हाल पनि यस संस्थामा 30 भन्दा बढी कलाकार कर्मचारी आबद्ध रहेको हुँदा निजहरूसँग पनि प्रत्यक्ष बुझ्दा स्पष्ट हुने हुँदा झुटा भ्रमपूर्ण अभिव्यक्तिलाई सञ्चार माध्यमहरूले एकतर्फ सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु, कृष्ण कणेलले बताएका हुन्। यसैबीच यता सरकार विरुद्ध आन्दोलनमा जाने नेकपा एमाले निर्णय गरेको छ। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक फागुन 8, 9 र 10 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा बिहिबार बसेको सचिवालयको बैठकले यस्तो निर्णय गरेको पार्टी महासचिव शङ्कर पोखरेलले बताएका छन्। बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्ने भएको छ। बैठकमा राजनीतिक स्थितिको समीक्षा, सङ्गठनात्मक प्रतिवेदन, सङ्गठन शुद्धिकरण र सुदृढीकरण सम्बन्धी विशेष कार्ययोजना निर्माण गरिने महासचिव पोखरेलले सञ्चारकर्मीलाई जानकारी दिएका छन्। पार्टीलाई कस्तो ढाँचाबाट अझ व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि बैठकमा छलफल हुने पोखरेलले बताएका हुन्। बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्न पार्टीले जुन योजना अगाडि बढाएको छ त्यो योजना कार्यान्वयनका लागि पार्टी निर्माणको योजना बनाउने विषयमा छलफल गरिने उनले बताएका छन्। यसबीचमा वर्तमान गठबन्धन सरकारको कारण राष्ट्रहित र जनसरकारका प्रश्नमा तथा सुशासनका प्रश्नमा गम्भीर विचलन आएको पोखरेलले बताएका छन्। यस विरुद्ध जनपरिचालन गर्ने विषयमा बैठकमा छलफल गरी निर्णय हुने उनले बताएका हुन्। मुलुक आर्थिक सङ्कट उन्मुख भइरहेको अवस्थामा राष्ट्रिय हित र जनसरकारका विषयमा जनपरिचालन गर्ने र दबाव दिने एजेन्डा तयार गर्ने निर्णय गरेको पनि उनले बताएका छन्। मिसन ग्रासरुट पछाडि पार्टीले तयार गरेको वार्षिक कार्यक्रमको प्रतिवेदन पेश गरेर त्यसमाथि छलफल पनि गरिने बताइएको छ। अन्ततः सरकार विरुद्ध आन्दोलनमा जाने नेकपा एमाले निर्णय गरेको हो। यसैबीच यता विधान अधिवेशनले पार्टीको रक्षा र विकास गर्न सहयोग पुगेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर विश्लेषित विधान प्रस्तुत भएको बताएका छन्। यसैबीच माओवादी केन्द्रको प्रथम विधान अधिवेशनमा समूहगत छलफलबाट सुझाव सङ्कलन सकिएपछि पार्टीको पदाधिकारी बैठक बसेको थियो। बैठक लगत्तै सुरु भएको अधिवेशनमा अध्यक्ष प्रचण्डले विधानलाई समृद्ध बनाउनका लागि महत्त्वपूर्ण सुझाव प्राप्त भएको उल्लेख गर्दै पार्टी नयाँ किसिमले अगाडि बढ्नेमा विश्वास व्यक्त गरेका हुन्। विधान अधिवेशन लगत्तै विशेष अधिवेशन तयारीको प्रक्रिया सुरु हुने जानकारी दिँदै अध्यक्ष प्रचण्डले विचार अझ बढी केन्द्रित र संशोधित हुने बताएका हुन्। उनले भने विधान अधिवेशनले पार्टीको रक्षा र विकास गर्न सहयोग पुगेको बताएका छन्। उनले अहिले नै पार्टीको नाम, चुनाव चिन्ह नबदल्ने भन्दै अब केन्द्रीय सदस्यहरू पनि निर्वाचित हुनुपर्ने व्यवस्था गर्न प्रस्ताव गरेको बताइएको हो। प्रचण्डले यही फागुन 1 गते प्रस्तुत गरेको विधान मस्यौदामाथि 20 समूहबाट सुझाव सङ्कलन भएको थियो। कमलादीको प्रज्ञा प्रतिष्ठानमा सुरु अधिवेशनमा सहभागीहरूलाई विभिन्न 20 समूहमा विभाजन गरिएको थियो भने बुधबार 13 समूहबाट र हिजो 7 समूहबाट सुझाव प्राप्त भएको हो। यसैबीच यता फेरि पेट्रोलियम पदार्थको मूल्य बढेको छ। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढाएको छ। हिजो राति 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। निगमले बिहिबार एक विज्ञप्ति जारी गरी पेट्रोल, डिजेल र मट्टीतेलको लिटरमा 2-2 रुपियाँ बढाएको जानकारी दिएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाव तोकेको हो। निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ 83 पैसा र डिजेलमा 1 रुपियाँ 86 पैसा बढाएर नयाँ मूल्य सूची पठाएको छ। निगमले मूल्य अभिवृद्धि करको प्रभाव एवं हालसालकै लागू भएको पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 अनुसार आइओसीले पठाएको मूल्यमा नेपाली बजारको भाउ तय गरिएको जानकारी दिएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँ ठाउँलाई तीन वर्गमा बाँडेको छ। पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, आम्लेजगञ्ज, भलवाडी, नेपालगञ्ज र धनगढीमा 169 रुपियाँ 50 पैसा लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 157 रुपियाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्रमा पर्दछन् भने यो क्षेत्रमा अब पेट्रोलको भाउ 171 रुपियाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 159 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्ने गरेका छन्। यहाँ 172 पर्ने बताइएको छ। दर्शकबिन, दुर्गा प्रसाईले आरोप लगाउँदै राप्रपाको आन्दोलन प्रचण्ड सरकार ढालेर केपी शर्मा ओलीलाई स्थापित गर्ने खेल मात्रै भएको बताएका छन्। राष्ट्र बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले राप्रपाप्रति कडा टिप्पणी गरेका छन्। उनले राप्रपाको आन्दोलन राजसंस्था वा हिन्दू राष्ट्र ल्याउनको लागि नभएर प्रचण्ड सरकारलाई ढालेर केपी ओलीलाई स्थापित गर्ने खेल भएको आरोप लगाएका छन्। पछिल्लो समय राप्रपाप्रति आक्रामक सुनिन थालेका दुर्गा प्रसाईले फेसबुक मार्फत यस्तो आरोप लगाएका हुन्। उनले लेखेका छन्, राप्रपाले गर्न लागेको आन्दोलन न त राजसंस्था ल्याउनका लागि हो, न त हिन्दू राज्य अधिराज्य स्थापना गर्नका लागि हो, न त सर्वहारा वर्ग र भुइँ मान्छेका लागि नै हो, न त व्यापारिक वर्गको घाँस बाँस कपासको एजेन्डा स्थापना गर्न वा उनीहरूको उद्धारका लागि हो। राप्रपाको आन्दोलन त केवल प्रचण्ड सरकार ढालेर केपी ओलीलाई स्थापित गर्न र आफू पनि सत्तामा गएर रजगर गर्ने खेल मात्रै भएको नेपाली जनतालाई चेतना होस् भन्दै दुर्गा प्रसाईले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले दुर्गा प्रसाईको अभियान तथा दुर्गा प्रसाईका अभिव्यक्तिहरूबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता एसपीहरूलाई निर्देशन दिँदै गृहमन्त्रीले सरुवा र बढुवाका लागि नेता वा बिचौलियाको पछि नलाग्न निर्देशन दिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले सरुवा भएर जान लागेका प्रहरी उपरीक्षक एसपीहरूलाई दबाव र प्रभाव मुक्त भएर इमान्दारपूर्वक काम गर्न निर्देशन दिएका छन्। उनले सरुवा र बढुवाका लागि अब नेता र बिचौलियाको पछि लागेर काम नबन्ने भन्दै त्यसका लागि इमान्दार भएर काम गर्नुपर्ने बताएका छन्। बिहिबार बिहान गृह मन्त्रालयमा कार्यकाल सफलताको शुभकामना दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले क्षमता, कार्यदक्षता र अवसरको मापदण्ड बनाएर सरुवा गर्ने नीति अगाडि बढाइसकेको भन्दै नेता बिचौलियाको पछि नलाग्न उनले आग्रह गरेका हुन्। बिना सङ्कोच, दबाव र प्रभाव मुक्त भएर कानुन बमोजिम प्रशासनिक र सुरक्षा चुनौती सामना गर्न गृहमन्त्री श्रेष्ठले निर्देशन दिएका हुन्। अब सरुवा बढुवा वा नियुक्तिमा सोर्स तथा बिचौलियाको चलखेल नचल्ने र जिम्मेवारी निर्वाहमा कमजोरी देखिए तत्काल कारवाही गरिने बताएका हुन्। प्रमुखको जिम्मेवारी पाउन दल एवं नेताहरूको ढोका चार्ने बिचौलिया मार्फत घुसको अफर गर्ने र आफूले जिम्मेवारी नपाए जिम्मेवारी पाउने सहकर्मीको बदनाम गर्ने प्रवृत्ति त्याग उनले प्रहरी अधिकारीहरूलाई गर्न निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालयले कुल 78 जना एसपीहरूको सरुवा सूची सार्वजनिक गरेको थियो। यसैबीच यता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल खेल्ने कोसिस गरिरहेको बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले वितृष्णाको वातावरणमा खेल खेल्न कोसिसलाई राजनीतिक दल र सम्पूर्ण नागरिकले सामना गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मुलुकलाई समृद्धिको बाटोमा अग्रसर गराउन राजनीतिक दलहरूबीच एकता हुनुपर्ने बताउँदै उनले पछिल्लो समय व्यवस्था र राजनीतिक दलका विषयमा जनमासमा नैराश्यता छाएकाले गर्दा पनि राजनीतिक दलहरूमा एकता हुन जरुरी रहेको उनले उल्लेख गरेका छन्। उनले भने, राष्ट्रिय समृद्धिका लागि राष्ट्रिय सहमति हुन जरुरी छ। अर्थतन्त्र बलियो बनाउने गतिका साथ राष्ट्र निर्माणका कार्यमा अगाडि बढ्न साझा सवालमा सहमति गरेर नै अगाडि बढ्नुपर्दछ। सहमतिबाट नै योजनाहरू बनाउनु पर्दछ। उनले भने, अहिले जसरी वितृष्णाको वातावरणमा खेल्ने कोसिस भइरहेको छ, यसलाई सामना गर्न मूलत राजनीतिक दलहरूले र सँगै सम्पूर्ण नागरिकहरूले यसको सामना गरेर अगाडि बढ्नको लागि एकबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्।
यसैबीच यता शिक्षाका लागि नेपालबाट ठूलो रकम बाहिरिने गरेको छ, अब रोक्नुपर्ने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षा आर्जनका लागि नेपाल जस्ता दक्षिणी मुलुकबाट हुने आर्थिक बहाव रोक्नुपर्ने बताएका छन्। भारतीय विश्वविद्यालय सङ्घ AIU उत्तर क्षेत्रका उपकुलपतिहरूको बैठक एवं नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन समारोहलाई आज सम्बोधन गर्दै उनले बहुसंख्यक युवा र उनीहरूसँग सम्बन्धित स्रोत स्वदेशमै राख्न पहल गर्नुपर्नेमा जोड दिएका हुन्। शिक्षाका लागि नेपाल जस्ता मुलुकबाट ठूलो आर्थिक बहाव हुने गरेको छ। यो प्रवृत्ति अब उल्टो हुनुपर्दछ। प्रधानमन्त्री दाहालले भने हामीले विश्वव्यापी रूपमा अवसर खोज्नका लागि अनुकूल हुने वातावरण सिर्जना गर्नुपर्दछ। उनले भने उच्च शिक्षाको अन्तर्राष्ट्रियकरणबारे पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। विश्वव्यापी शक्तिहरूले ल्याएका चुनौतीसँग शैक्षिक क्षेत्रले सङ्घर्ष गरिरहनु परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उच्च शिक्षा र सिपका लागि ठूलो स्रोत लगाएका कारण उत्तरका विश्वविद्यालयहरूमा विद्यार्थी र विद्वानहरू आकर्षित हुने पछिल्लो समयको प्रवृत्ति देखा परेको बताएका हुन्। उच्च शिक्षाको सन्तुलन विश्वव्यापी रूपमा उत्तरीतिर झुकेको देखिन्छ। उनले भने महँगो बजेटका कारण अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई उत्तरका शैक्षिक प्रणालीहरूले आकर्षित गरे पनि यो अवस्था लामो समयसम्म यस्तो अवस्था नरहन सक्ने समेत उनले बताएका छन्। यसैबीच यता दक्षिण कोरियासँग नेपालमा मोनोरेल स्थापनाको लागि सम्झौता भएको छ। नेपाल मोनोरेल KME travel प्रणालीकी निर्देशक सङ्गीता कुँवर र दक्षिण कोरियाको डेलिम मोनोरेलका प्रमुख कार्यकारी अधिकृत सेओङबु सियो बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौतामा नेपाल लगायत अन्य देशमा मोनोरेल स्थापनाको लागि सामानको उत्पादन, बजार व्यवस्थापन र मर्मत सम्बन्धी कार्यहरू उल्लेख गरिएको छ। कोरियाको राजधानी सोलमा हालै सम्पन्न एक स्पोर्ट ग्लोबल टुरिज्म 2024 गोष्ठीमा नेपाल दक्षिण कोरिया बीच मोनोरेल सहित 7वटा सम्झौता भएका थिए। ड्राइभिङ नेसन डेभलपमेन्ट नारा दिएको उक्त गोष्ठीको कोरियास्थित नेपाली दूतावास, ग्लोबल NRN foundation, ह्याङ विश्वविद्यालय र MIT फाउन्डेसनले संयुक्त रूपमा आयोजना गरेको थियो। दर्शकबिन, अन्तत नेपालमा मोनोरेल सञ्चालन सहित दक्षिण कोरियासँग विभिन्न 6वटा सम्झौता भएको बताइएको छ। यसैबीच यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिल वस्तुको शिवराज नगरपालिका 1 सुरही पुल नजिकै आज बिहान भएको बस दुर्घटनामा ज्यान गुमाएका 10 जनाकै नाम ठेगाना खुलेको छ। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका प्रहरी नायब उपरीक्षक हरिलाल ओलीका अनुसार ज्यान गुमाउनेमा 7 जना पुरुष र 3 जना महिला छन्। दुर्घटनामा रौतहटका नारायण बहादुर भण्डारी, कालीगञ्ज गण गुरुसिंघेमा कार्यरत अर्जुन कुमार योगी, कञ्चनपुरका राहुल राम कामी र उमेश भण्डारीको ज्यान गएको पुष्टि भएको छ। त्यस्तै कञ्चनपुरकै भीमदत्त नगरपालिका सोह्रकी सन्जु थापा, भीमदत्तकै बाह्रकुण्ठकी खागेश्वरी खाती, भीमदत्त 2का सुदीप भट्ट, भीमदत्त 9का विषनन्द भट्ट र पुनर्वासकी विमला देवी भट्टको ज्यान गएको कपिल वस्तुका प्रहरी नायब उपरीक्षक हरिवलीले जानकारी दिएका हुन्। दुर्घटनामा भारत उत्तर प्रदेशका सकिल मुसलमानको पनि ज्यान गएको छ। महेन्द्रनगरबाट काठमाडौँ जाँदै गरेको सुनौलो महाकाली यातायातद्वारा सञ्चालित सुप प्र 02 001 ख 0098 नम्बरको रात्रिबस सडकबाट तल खसेको थियो। प्रहरी निरीक्षक नवरत्न पौडेलका अनुसार दुर्घटनामा 30 जना घाइते भएका, तीमध्ये 9 जनालाई बुटवल रिफर गरिएको भने अरूको सञ्जीवनी र आधारभूत अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूले दिएको बयान अनुसार गाडीको गियर फेर्दा गाडी दायाँ र बायाँ गरेर तल खसेको बताइएको छ। यसैबीच यता ठमेलमा कुटपिट घटनामा 10 वर्षसम्म कैद सजाय माग गर्दै सानो भाइसहित 7 जना विरुद्ध मुद्दा दायर गरिएको छ। काठमाडौँ ठमेल स्थित छाया सेन्टरमा रहेको पोलेबाई क्लबको पार्किङमा कुटपिट गरेको घटनामा सानो भाइसहितको समूह विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सानो भाइ समूहका 7 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मंगलबार मुद्दा दायर गरेको हो। माघ 6 गते बिहान अन्दाजी 3:30 बजे क्लबको पार्किङमा छमबहादुर पुनमाथि सानो भाइको समूहले कुटपिट गरेका थिए। नुवाकोट घर भई टोखा सूर्य दर्शन हाइट बस्ने त्यही 33 वर्षीय सानुभाइ भन्ने युवराज गुरुङ पटक पटक कुटपिटका घटनामा पक्राउ पर्दै आएका छन्। उनीसँगै थेवे एवं विश्व तामाङ भन्ने विशु तामाङ, मार्शल भन्ने शैलेन्द्र तामाङ, कमल तामाङ, शेरबहादुर भन्ने शेरलाल पौडेल, विनोद तामाङ र रघु तामाङ विरुद्ध मुद्दा दायर भएको। उनीहरूमध्ये विश्व र मार्शल मात्रै पक्राउ परेका छन्। अन्य प्रतिवादीहरू फरार रहेको बताइएको छ। उनीहरूलाई कुटपिटको घटनामा 10 वर्षसम्म कैद सजाय माग गर्दै मुद्दा दायर भएको बताइएको छ।
यता भने गण्डकी प्रदेश सरकार स्थापना दिवसका अवसरमा यही फागुन 4 गते शुक्रबार सार्वजनिक बिदा हुने भएको छ। अर्थात् भोलि सार्वजनिक बिदा गण्डकी प्रदेशमा छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सूचना जारी गरी शुक्रबार प्रदेश सभाका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा बिदा दिएको जानकारी दिएको हो। प्रदेश सरकार मन्त्रीपरिषदको निर्णय अनुसार प्रदेश राजपत्रमा बिदा सम्बन्धी सूचना प्रकाशित भइसकेको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका उपसचिव एवं प्रवक्ता प्रवीण ढकालले जानकारी दिएका छन्। नयाँ संविधान जारी भएपछि 2074 मङ्सिरमा पहिलोपटक प्रदेश सभाको निर्वाचन भई प्रदेश सरकार गठन भई प्रथम मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदभार ग्रहण गरेका थिए। यही दिन प्रदेश सरकारको स्थापना दिवसको मनाउने गरी आइएको छ। यता भने विवादमा इन्द्रेणीका कृष्ण कणेल परेका छन्। कुटपिट गरेर कलाकार निकालेको उनीमाथि आरोप लागेको छ। इन्द्रेणीका 5 कलाकारले सञ्चालक कृष्ण कणेलले आफूलाई कुटपिट गर्दै अपमानजनक ढङ्गले जागिरबाट निकालेको गुनासो गरेका छन्। यस्तो गुनासो गर्नेमा कणेलको परिवारभित्रकै सदस्य समेत छन्। विगत 12 वर्षदेखि इन्द्रेणीमा कार्यरत कलाकारले फेसबुक लाइभमा आएर अपमानजनक ढङ्गले इन्द्रेणी व्यवस्थापनले त्यहाँबाट बहिर्गमन गराएको गुनासो गरेका हुन्। जागिरबाट निकालिएको गुनासो गर्नेहरूमा खगेन्द्र विश्वकर्मा, शर्मिला श्रेष्ठ, पूर्ण कण्डेल, लक्ष्मी घिमिरे लगायत छन्। कणेल र घिमिरे नाताले कृष्णका क्रमशः भाइ र साला पर्ने हुन्। गायिका शर्मिला श्रेष्ठले लामो समयदेखि त्यहाँ कार्यरत आफू लगायत कलाकारलाई अपमानजनक ढङ्गले हटाइएको गुनासो गरेकी हुन्। सुरुमा सबै कलाकारहरूलाई विदा गर्ने भनी हस्ताक्षर गराइए तापनि अन्तिममा आफू लगायत केही व्यक्तिलाई मात्र त्यहाँबाट हटाइएको उनको जिकिर रहेको छ। इन्द्रेणी कार्यक्रमका लागि आफ्नो सम्पूर्ण समय सुम्पिए पनि अन्तिममा व्यवस्थापनले धोका दिएको उनीहरूले बताएका छन्।